धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज पतञ्जलि योग समिति नेपालबाट उपत्यका व्यापी खुल्ला योग नृत्य प्रतियोगिता कार्यक्रमका सभाध्यक्ष र सभाध्यक्षज्यू र आजका विशेष अतिथि सूर्यविनायक नगरपालिकाको उपमेयरज्यू र वडा अध्यक्षज्यूहरू, मञ्चमा बस्ने विशिष्टज्यूहरू र पतञ्जलि योग समितिका सम्पूर्ण केन्द्रीय पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र जिल्ला स्तरीय पतञ्जलि योगका जिल्ला स्तरीय सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू, यो नगर स्तरीय सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरू र आज यो पतञ्जलि योग शिविरबाट आज यो प्रतियोगिता हुनुभएका सम्पूर्ण प्रतियोगीज्यूहरू र पत्रकार साथीहरू र निर्णायक मण्डलीहरू सम्पूर्णमा म सूर्यविनायक नगरपालिकाको जनताको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक न्यानो म अभिवादन गर्दछु। र म तपाईँहरूमाझ केही कुरा राखेर अर्को कार्यक्रममा जानुपर्ने भएको हुनाले मैले आयोजक साथीहरूलाई मलाई पहिलो बोल्न दिनुहोस् भनेको हुनाले मलाई त्यसै अनुसार मलाई तपाईँले पहिलो बोल्न दिनुभयो, त्यसको लागि पनि आयोजक मित्रहरूलाई म मुरीमुरी धन्यवाद दिन चाहन्छु। र यो आजको कार्यक्रम सफलताको शुभकामना पनि म दिन चाहन्छु। र योगले एउटा मान्छेमा हुने एउटा नैराश्यता लगायत स्वास्थ्यलाई स्वस्थ बन्नको लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। र अहिलेको खानपान विभिन्न कारणले गर्दाखेरि मान्छेहरू लम्बाइ चौडाइ बराबर अवस्थामा पुग्ने भएको हुनाले यो लम्बाइ चौडाइ बराबर नपुग्नको लागि पनि यो पतञ्जलि योगले महत्त्वपूर्ण भूमिका खेलेको मलाई लाग्छ। र यसले आत्मसन्तुष्टि, मनमा भएको विकृतिहरू हटाउँछ, स्वस्थ बनाउँछ। र यो सूर्यविनायक नगरपालिकालाई योगमय बनाउनको लागि हामीले अब बजेटमै व्यवस्थापन गर्नको लागि केही रकम पनि राख्ने कुराहरू पनि मैले तपाईँहरूमाझ राख्न चाहन्छु। र आज मलाई यो कार्यक्रममा धेरै लामो समय आजको समय लिनुभएको थियो। आज थुप्रै कार्यक्रम भए तापनि मैले 11 बजे मलाई तपाईँले समयमा डाक्नुभएको थियो। म 11 बज्न 5 मिनट बाँकीमै यहाँ उपस्थित भएको थिएँ र गीता प्रसाद नेपाल र बालमुकुन्द सुवाल लगायत थुप्रै साथीहरूले मलाई समय लिनुभएको थियो र म तपाईँहरूलाई शुभकामना दिनको लागि म आएको छु। र सूर्यविनायक नगरपालिका एउटा नयाँ नगरपालिका हो। 2000 नेपालको संविधान 2072 साल आश्विन 3 गते बनिसकेपछि तिनवटा सरकारको परिकल्पना गरेको थियो। त्यस पश्चात 2074 साल वैशाख 30 गते स्थानीय तहको चुनाव भयो। नेकपा एमाले मलाई टिकट दियो। मेरो नेतृत्वमा सूर्यविनायक नगरपालिकामा दुई तिहाई नेकपा एमालेको प्रतिनिधित्व र एक तिहाईको हाराहारीमा मात्रै, एक तिहाई नै पुगेको छैन, एक तिहाईको हाराहारीमा नेपाली काङ्ग्रेसलाई विजयी गराएर पठाउनु भयो। त्यस पश्चात हामी नयाँ नगरपालिका भएको हुनाले ऐन कानुन र नीति नियम देखुन् बाटाघाटा, शिक्षा, स्वास्थ्य, खानेपानी सम्पूर्ण बनाउनको लागि हामीलाई निकै चुनौती आएको थियो। त्यस पश्चात पनि हाम्रो टिम एक ढिक्का भएर सूर्यविनायक नगरपालिकामा हामी 10वटा मिलेर बनेको सूर्यविनायक नगरपालिकामा पश्चिम भेग एउटा सहर जस्तो र पूर्वी भेग ग्रामीण भेग भएको हुनाले गाउँ जस्तो भएको नगरपालिकामा 1 देखि 10 सम्म अहिले हामीले शिक्षा, स्वास्थ्य, खानेपानी, बाटाघाटा, मठ मन्दिर लगायत थुप्रै कामहरू हामीले गर्दै आएका छौँ। अब हाम्रो उद्देश्य भनेको अब शिक्षा र स्वास्थ्य र खानेपानीलाई महत्त्वपूर्ण त्यसलाई विकास फोकस गर्ने हाम्रो एउटा उद्देश्य छ। त्यसैले अब तत्कालै हाम्रो सूर्यविनायक नगर हस्पिटल अब अपरेसन सुरु हुने कुराहरू पनि मैले तपाईँलाई जानकारी गराएँ। शिक्षाको पहुँच, गुणस्तरीय शिक्षाको लागि शिक्षक साथी र शिक्षा विज्ञसम्म हामी छलफल गरेर कसरी गुणस्तरीय शिक्षा गराउनको लागि सूर्यविनायक नगरवासमा लागू गराउने भन्ने कुरामा हामी लागेको कुरा पनि मैले तपाईँलाई जानकारी गराएँ। स्वास्थ्य बन्नको लागि र एउटा आफ्नो भएको नैराश्य, दात, आलस्य र हामीलाई एउटा काम गर्ने हौसला जो जाँगर दिनको लागि पतञ्जलि योगले महत्त्वपूर्ण भूमिका खेलेको नै हामीलाई लागेको छ। र यो नगरपालिकाका आम नगरवासी दाजुभाइहरूलाई पनि पतञ्जलि योगमा आबद्ध भएर अगाडि बढ्नको लागि म अनुरोध पनि गर्न चाहन्छु। र अब सूर्यविनायक नगरपालिकामा बस्न लागि सफा हराभरा नगरपालिका बनाउन लागि हामीलाई नगरवासी दाजुभाइ, राजनीतिक दल र समाजसेवी, बुद्धिजीवी सम्पूर्ण सङ्घ संस्थाको सहयोगको अपेक्षा हामीले गरेका छौँ। अब हामी दोस्रो कार्यकालमा पनि सूर्यविनायक नगरपालिकामा नगरवासी दाजुभाइ र नेकपा एमाले हाम्रो टिममा, मेरै टिममा दोस्रो टिकट पनि दिएको हुँदामा दुईटाई फेरि सूर्य ध्वजावाहक उम्मेदवारलाई मेयर उपमेयरसहित विजय गराएको र एकताई नेपाली काङ्ग्रेसलाई विजय गराएको थियो। र अब हामी एकजुट भएर अब 2 वर्ष 2 महिना हाम्रो अवधि बाँकी भएको हुनाले सम्पूर्ण नगरवासी दाजुभाइहरू, राजनीतिक दल, समाजसेवी, बुद्धिजीवी, विभिन्न सङ्घ संस्थामा लागेका व्यक्तिहरूले हामीलाई सकारात्मक सुझाव र सहयोग गर्नुहुन्छ भने हामीले अपेक्षा पनि गरेका छौँ। र पतञ्जलि योगलाई पनि हामीले आगामी दिनमा पनि केही रकम हामी छुट्याएर योगमय नगरपालिका बनाउनको लागि हामीले बजेट छुट्याउने कुरा पनि तपाईँहरूलाई मैले अवगत गराउन चाहन्छु। र आज म तपाईँहरूको यो कार्यक्रम नृत्य कार्यक्रम यो पुरा समय बस्न नसकेकोमा म क्षमा प्रार्थी पनि छु। र यो अन्य यो शनिबारको बेलामा धेरै थुप्रै कार्यक्रम गर्नुपर्ने भएको हुनाले एकै ठाउँमा कार्यक्रममा हामी बस्न नसक्ने भएको हुनाले अब तपाईँहरू यो निर्णायक मण्डलीले यो योगद्वारा नृत्य कार्यक्रम थुप्रै समूह भाग लिनुभएको छ। तपाईँहरूलाई भाग लिने सम्पूर्णलाई मैले नगरवासीको तर्फबाट र मेरो व्यक्तिगतबाट बधाई शुभकामना दिन चाहन्छु। भाग लिने नै सबभन्दा ठुलो कुरा हो। हार जित भनेको त्यो आफ्नो ठाउँमा छ र आजको जित्ने भोलि हार्न सक्छ, भोलि आज हार्ने भोलि जित्न सक्छ। हार जित गौण हो, तर भाग लिनु ठुलो कुरा हो। तपाईँले महत्त्वपूर्ण काम गर्नुभएको छ यो पतञ्जलि योगले। र आज थुप्रै यहाँ दिदीबहिनीहरू दाजुभाइहरू उपस्थित भएर आज यो कार्यक्रम गर्न लागेको छ। तपाईँहरू सबैलाई बधाईको पात्र हुन्छ। बधाई, शुभकामना, सफलताको शुभकामना पनि म दिन चाहन्छु। आगामी दिनमा पनि सूर्यविनायक नगरपालिका तपाईँहरूको साथमा छ भन्दै सफलताको शुभकामना दिँदै म अर्को कार्यक्रममा बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार, जय पतञ्जलि।